कसरी? ओइ, के गर्दैछस् है? ए, यता पनि धोइदिनु पर्ने, खुट्टा उचालेर भनिरहेको छ। सो दाजुभाइ वंगुर फार्ममा आजको sales. Hello everyone, welcome and welcome back my YouTube channel. So आज चाहिँ म के गर्दैछु भन्दाखेरि, म यो यस्तो ठाउँमा आएको छु कि टक्क यो चाहिँ हाम्रो गाउँको छेउको डिलको डाँडा हो क्या। यहाँबाट चाहिँ हाम्रो सब कुरा भ्यूहरू देखिन्छ। एकचोटि मैले यहाँबाट आजभन्दा एक वर्ष अगाडि वैशाख जेठ 18 गते तपाईँको भीषण बाढी आएको बेला मैले यही डाँडाबाट यो खोलाको बाढी खिचेर तपाईँहरूलाई हालिदिएको थिएँ। त्यो बाढीले गरेको विध्वंस तपाईँहरूलाई मैले देखाएको थिएँ होइन। सो त्यही डाँडामा छु अहिले म। मेरो यहाँ माथि घर नजिकै भए पनि म खासै यता आइराख्न पाउँदिनँ। यो अहिले जति पनि देखिएको यो भूभागहरू छ होइन, यो खोलाको किनार, यो हरियाली अहिले देखिएको छ, यो घाँसहरू पलाएर अहिले हरियाली भएछ, यो पुलहरू देख्नु भएको छ, यिनीहरू सब डुबान भएको। यो खेतहरू अहिले यहाँ रोपाइँ भएको छ, यो खेतहरू सब डुबान भएको होइन। अब यो सबै अहिले चाहिँ अलि हरियाली भएको छ। खोलाको खास मात्रा र खोलाको उसको मेन भाग भनेको त्यति नै हो। तर त्यो बेलामा चाहिँ तपाईँको कहाँनिर थुनिएर, सायद थुनिएर भन्ने कुरो आएको थियो, पहिरो गएर थुनिएर ह्वात्तै आउँदाखेरि तपाईँको पारिपट्टि देखिएको यो सिमले गाउँ पर्छ, यो सब बगाएको हो क्या तपाईँको। यहाँ भिडियोमा देख्न सक्नुहुन्छ, पोहोर जेठको 18 गते आउँदाखेरिको बाढीले बाढी आउँदाखेरि यहाँ हेर्नुहोस् त तपाईँहरूले, यही हो बाढी आएको बेला यत्रो ठुलो बाढी आएको थियो। सो अहिले म त्यही डाँडामा छु। अहिले खास यो डाँडामा आउनुको कारण चाहिँ के त भन्दाखेरि अब यहाँदेखि चट्टक म देखाउँछु ल, ए देखिँदैन रहेछ कि, यहाँदेखि पारिपट्टि एउटा डाँडा छ, त्यहाँदेखि अझै उता एउटा डाँडा छ क्या। अनि म यहाँबाट झरेर खोला, एउटा खोला आउँछ, खोलादेखि उतापट्टि गएर फेरि डाँडा चढेर ओह्रालो झरेपछि फेरि अर्को खोला आउँछ, खोलाबाट पारि गएपछि एउटा गाउँ आउँछ। त्यो गाउँमा चाहिँ म अहिले बङ्गुरलाई भ्याक्सिनेसन गर्न जाँदैछु क्या। अनि बाटोमा टक्क यहाँ आइपुग्दाखेरि झसङ्ग याद आयो क्या, मैले यहाँबाट एकचोटि बोबाल बाढी आएको बेलाको भिडियो बनाएको थिएँ यो डाँडाबाट। सो मैले त्यहीँ बस्दाखेरि यहीँ हेर्दाखेरि चाहिँ अनि ठ्याक्कै याद आयो क्या, अनि त्यही भएर यहाँबाट भिडियो बनाउँदैछु म। सो तपाईँहरूलाई खतरा छ नि त यहाँ त बाटो त नि, यस्तो छ हौ बाटो, देखिन्छ? ए चिप्लेर घाम गइन्छ होला हौ। आखिरीमा पानी खानु मूलको भर। सो अहिले चाहिँ म जाँदैछु। ओहो, यहाँ देखिँदैछ यो खेतहरू हो क्या, यो सबै खेत हो, यिनीहरू सब डुबान भएको। ए काँचो कुचो सब अहिले त यो के भएर मा, ए अनि बाइक आउँदैछ त अनि, ए साइकलमा पो रहेछ, ए बाइक छ त नि। यहाँ चाहिँ बाइक साइकलहरू केही पनि जाँदैन भनेर चाहिँ म हिँडेर जाँदैछु कि। अब यहाँ चाहिँ अब हिँडेर जानुपर्ने हो, अब यो खोलाले गर्दाखेरि सबै उ गरेको छ, अनि त्यो भएर म चाहिँ हिँडेर जाँदैछु। को हो यो मान्छे त पुरै बाइकमा आउँदैछ त नि, कहाँबाट उकाल्छ? यताबाट खासमा यताबाट बाइक आउँथ्यो, बाइकहरू पनि यहाँ आउनु नसक्ने भएर म चाहिँ अहिले एक्लै हिँड्दै जाँदैछु क्या म त्यो ठाउँमा। सो अब खोला आउँछ क्या यहाँ, यही यहाँबाट देखिन्छ। साला बाटो त यस्तो रहेछ, डरै मर्दो यार, सर्पहरू छैन। हो यहाँ एउटा डाँडा छ, त्यहाँबाट उतापट्टि अझ एउटा डाँडा छ क्या। हो त्यो पारिपट्टि डाँडामा जानुपर्ने म के, अनि त्यहाँ गएर सुँगुरलाई भ्याक्सिन हान्नुपर्ने छ क्या। त्यहाँ भ्याक्सिन हानिदिनुहरू सुँगुरलाई भनेर यस्तो बाटो पनि जानुपर्ने, के गर्नु, काम गर्न थालेपछि कहाँ कहाँ बोलाउँछ, कस्तो कस्तो अवस्थामा बोलाउँछ, जानै पऱ्यो होइन। बाटो यस्तो छ। पहिला त अब हिउँदो हुँदा त उताबाट बगरै बगर गाडी पनि जान्थ्यो कि, बाइकहरू जान्थ्यो, ढुक्कै हुन्थ्यो र गइन्थ्यो। अहिले त अनि बाइकै जाँदैन, अनि यसरी हिँडेर गइदिनै पऱ्यो नि त होइन। बाटो छैन हौ भनेर बस्नु भएन, के गर्नु, गाह्रो छ काम गर्नु। कस्तो कस्तो ठाउँ हिँड्नुपर्छ हौ, आली यत्रो छ। फाइनली म चाहिँ खोलामा झरिसकेँ। यो पारि यहाँ चाहिँ खोला छ क्या, अब चाहिँ खोलामा आइसक्यो। ओइ धानबारी पसेको चाहिँ यहाँ रोपाइँ भएछ नि त अलिअलि भए पनि यार। यसलाई चाहिँ हाम्रो सङ्लु खोला भन्छ क्या। सो फाइनली सङ्गो खोलामा झरिसक्यो। यो चाहिँ हाम्रो सङ्गो खोला हो। यो पनि बबाल बाढी आउँछ नि तपाईँको बर्खामा त, बाफ्रे, यो खेत चाहिँ सबै बगाइदिने खालको आउँछ। योचोटि चाहिँ पानी परेको छैन कि, आउनै पाएको छैन, माथि हरियाली रहेछ। यो बगर सब बगाएर चिल्लै बनाइदिन्छ नि त, नत्र त यस्तो छ। ओ my God. ल यो चाहिँ तिनवटा डाँडा हो। अघि म त्यो पारिपट्टिको डाँडामा थिएँ, ऊ त्यो सुकेको रुखको ठ्याक्कै त्यो डाँडामा थिएँ।
अनि दोस्रो डाँडा यो हो होइन, यो खोला यता छेकिएको छ। अनि तेस्रो डाँडा यो खोला, अनि यो डाँडामा पुग्नुपर्ने छ म चाहिँ। बाइक भएको भए त खोलै खोला, उताबाट बाटो आउँथ्यो, त्यहाँबाट खोलै खोलामा जान्थेँ। अनि ऊ माथिबाट बाटो त थियो कि, अब बर्खा लागेछ, यस्तो बाटो छ, बाइकै जाँदैन, अनि हिँडेर भए पनि चल्दिनु परिरहेको छ। यो चाहिँ मङ्लो खोला हो, तर्दिने हो, जे होला होला हो, हिँडिदिने हो, खोलै खोला, जे होला होला। बाटो त यस्तो छ कि राम्रै छ क्या, यहाँ त गाडी आउँथ्यो कि, तल चाहिँ त्यो खोलाले छेकेको छ क्या, त्यो एउटा होलीले ड्याममा पानी जमेर बसेको छ, अनि बाइकै आउँदैन क्या। अब चाहिँ उकालो लाग्नु पऱ्यो, उकालो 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 माथि डाँडा पुगेपछि चाहिँ अनि घर आउँछ। त्यहाँनिर हेर्दै गर्नु होला, भ्याक्सिन हानेको विकट जग्गामा आएर यसरी हिँडेर यस्तो ठाउँमा आएर। खासमा चाहिँ म यो खोलै खोला कहाँ हिँडेको होला यो थाहा पाउनको लागि पुरा भिडियो हेर्नु होला। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट एन्ड सेयर गर्नु होला। भन्दा भन्दै पेन्ट भिजेको हेर्नु होला, अनि च्यानललाई सब्सक्राइब गर्नु पनि होला। अहिले चाहिँ म खोलै खोला। सो फाइनली म चाहिँ अब फर्केर आउँदैछु। त्यो पर डाँडामा पुगेर सुँगुरलाई भ्याक्सिन हानेर अब चाहिँ घर आइपुग्ने बेला हुनु हुन आँटो भन्दा पनि निकै माथि डाँडामा पुग्नुपर्छ। उकालो हिँडेको हिँडेकै छु, पसिना आएको आएको छ, घाम फेरि के साह्रो लागेको यार, बवाल छ। कुखुराहरू मरो होला, अब गएर कुखुरा हेरिहाल्नु पर्ने छ। मरो मरो मरो, हे प्रभु। ल अहिले चाहिँ म आएर पनि खाना खाइसकेर कुखुरा खोरमा आइसकेको छु। तापक्रम अत्याधिक बढेको छ। तापक्रम कति पुगिसक्यो भन्दाखेरि मोबाइलमा 41 देखाइसकेको छ। 41 डिग्री सेल्सियसको तातो घाममा फ्यान एउटा यहाँ छ होइन, फ्यान अर्को यहाँ छ दुईवटा, अनि ऊ त्यहाँबाट घुम्दैछ तिनवटा फ्यान लगाइदिएको छ तिनपट्टिबाट। तर पनि कुखुराको हालत यस्तो छ, प्याल्याक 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 फ्या फ्या भइरहेछ कुखुराहरू, बिजोग भयो। हे प्रभु, यो तातो घाममा पानी खाएको खाएकै छ, पानी तिनचोटि लगाइदिइसक्यो। आमामा, के गरेर बचाउनु होला भन्नु हो, एकचोटि माथिबाट फिर्की हालिदिनु पऱ्यो अब। सो ओहो हो हो, नतर्सी नतर्सी बस न, गर्मी अत्याधिक छ, पसिना आएको आएको छ, पुरै विदेशमा यत्तिकै छ गर्मी। आमामामा, कहाँबाट यति साह्रो गर्मी आयो आयो नेपालमा, के गरेर यसलाई न्यूनीकरण गर्ने होला प्रभु? यसको न्यूनीकरणको लागि हर्क साम्पाङकै पथमा जानुपर्ने हुन्छ, किनभने हर्क साम्पाङले बिरुवा रोपेर वृक्षारोपण गरौँ वन जोगाउँ भन्ने जस्तै अब बिरुवा रोप्ने हो, घर वरिपरि सबैतिर हरियाली बनाउने हो। अनि यो तापक्रम अलिक घट्छ कि यो बोट बिरुवाहरू मासिएरै हो क्या, बढी तापक्रम बढेर गएको क्या यसरी। सो अब चाहिँ त्यसै गर्नुपर्छ है। जय माटो जय देश। अहिले चाहिँ दिनको ठ्याक्कै 2 बजेको छ। गर्मी अत्याधिक छ, बिचराहरू यसरी बसिरहेका छन् होइन, गर्मीले प्याक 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 भएर बसिरहेछ। यता पनि यस्तो भइरहेछ, कता यस्तो सुतिरहेछ। यिनीहरूलाई चाहिँ के गर्ने भन्दाखेरि अब नुहाइदिनु पर्ने चाहिँ। यहाँ सबजना सुतिरहेछ यसरी होइन, गर्मीले हो भएर देखियो त स स स गरिरहेछ होइन। अनि यता पनि चाहिँ सब गर्मी भइरहेछ। यिनीहरू चाहिँ आज लाँदैछ, यिनीहरूको चाहिँ दिन पुग्यो। चारवटा चाहिँ अस्ति यिनीहरूको साथीहरू गइसक्यो, यिनीहरू चाहिँ अलिक छनौट राखेको थियो। अब यिनीहरूको चाहिँ आजको जाने तयारी छ। यहाँ मसिनो पाठाहरू रेडी भइरहेछ, आमा यहाँ सुतिरहेछ होइन। चट्ट के गर्ने भन्दाखेरि अब सुँगुरलाई नुहाइदिने, दिउँसो चाहिँ चट्टसँगले नुहाइदिनु पऱ्यो एकचोटि होइन। यहाँ सबै यसरी सुतिरहेछ। ओइ पल्लोपट्टि पो गएछ यो त, यो पनि मस्त सुतिरहेछ। अब नुहाइदिनुपर्छ सट्टसँगले। म तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसके। यस्तो मजाले नुहाउँछ कि यिनीहरू, बबाल नुहाउँछ, गर्मी छ नि त दिउँसो अनि। बाफ्रे।
यो चाहिँ खासमा यतापट्टि कोठाको, यो साथीकोमा यता आइहाल्दो रहेछ। यो चाहिँ हो नि त। यो दुईटा चाहिँ चट्ट माउ पाल्नु भनेर मैले राखेको। त्यसैले टाढा धेरै टाढा। यहाँ सुत, यता यता आइज, यहाँ पानीमा। ओइ यता आइज। हो यहाँ भयो, यहाँ सुत, यहाँ यहाँ सुत। हो त्यहाँ ल मस्त नुहा त लु केटा। राजाजी तँ नुहा रे, तँ नुहा रे राजाजी, सुत रे। ओ के छ त, मस्तसँगले दम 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 मस्त हे। हे कसरी ओइ के गर्दैछस् है? ए यता पनि धोइदिनु पर्ने, खुट्टा उचालेर भनिरहेछ। ए पुरै खुट्टा उचालेर आएको, गर्मी भएछ नि त यतातिर साथीको, यता गर्मी भएछ अनि खुट्टा उचालेर धोइदिनु पर्ने। अरू कता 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 केटा? छाडेर काम सारा। अहिले चाहिँ म वंगुर नुहाई कार्यक्रममा व्यस्त। ल अहिले चाहिँ गर्मीको सिजनमा दाइ चाहिँ मेरो पाठा लिन आउनु भएको थियो। पाठा पनि अब बोरामा लाएर बोकेर लाने एकदम गाह्रो हुने भयो क्या। गर्मीले मर्ने स्थिति आइसक्यो। त्यस पछाडि यसलाई चाहिँ नुहाइदिएर चट्ट शीतल बनाएर मात्रै लाने भनेर चाहिँ आफैले नुहाइ धुवाइ गर्दै हुनुहुन्छ दाइले। चट्ट बोरा सोरा यहाँ लिएर आउनु भएको छ। पाठा यसको पाइपमा हावा पसेछ के हो, छोडिदिनु नि एकछिन, त्यो हावा गइसकेपछि चाहिँ अनि फित्केरी जान्छ। पाठाहरू पनि मस्त नुहाउँदैछ। लास्टै गर्मी छ नि त अहिले यहाँ हाम्रो ठाउँमा, त्यो भएर कम रमाएको खुसी भएको छैन हो। यिनीहरू अब चाहिँ जाँदैछ। चट्ट नुहाइदिएर सफा गरेर लाने हो दाइ, राम्रो पनि हुन्छ, शीतल पनि हुन्छ होइन। ए ल त्यसपछि चाहिँ अब यी साथीहरू जाँदैछन्।
दामी भइगयो नि।
के हो रमाएको कि साँच्चै खेलेको तिमीहरू?
शीतल भयो नि त। यो मोटर त।
ल अहिले चाहिँ यहाँ पोका पाकी भएर लोड भइसकेको छ। अब चाहिँ निस्किन आँटेको छ मालहरू होइन। सो दाजुभाइ वंगुर फार्ममा आजको सेल्स। ल ल एउटा लिएर आउनु। ल साथी लगाऊ भनेर रिसाउँदैछ। यो चाहिँ मैले त्यहाँ बाटोसम्म निकालिदिनु पऱ्यो, ऊ त्यहाँबाट चाहिँ बाटो छ क्या। कुन चाहिँ यो चाहिँ होइन?
अँ, यो त छेरेको छेर हेर न।
ल अघि भर्खर 9 डाँडा पारी गएर सुँगुरलाई भ्याक्सिन हानेर, 9 डाँडा होइन क्या हो, 3 डाँडा चाहिँ हो पक्का, 3 डाँडा पारी गएर सुँगुरलाई भ्याक्सिन हानेर आएको। अब यहाँ गोरुलाई फेरि हान्नुपर्ने भएछ। यो गोरुलाई चाहिँ खासमा के भएको जस्तो छ यसो हेर्दाखेरि। सो गाइज अनुमान गर्नु त, कमेन्ट गर्नु त। सो यसलाई चाहिँ अब म यो हान्न लागिरहेको छु। यो गर्मी यस्तो छ। एकैछिन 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 केटा। सो सक्यो फाइनली गोरु मालिक।
केटा।
यसलाई पनि गोजी।
यसलाई पनि हान्नु।
तल गममा गाडी।